Hi friends, welcome back to my channel. यस्तो हालत छ है, बच्चाको आमा भएपछि गाह्रो। अनि मेरो छोरी चाहिँ बिचरा सुतिरहेको छ क्या, अनि उठाएको किनभने 3 बजे चाहिँ मेरो एपोइन्टमेन्ट छ क्या साथीहरू। के को लागि भन्नु होला भन्दाखेरि आइब्राउज बनाउनुको लागि। अनि हेरौँ त्यहाँ कस्तो हुन्छ। अनि आइब्राउज बनाउनु भने चाहिँ मैले 3-4 महिनाभन्दा पनि बढी भइसक्यो मैले आइब्रोहरू केही पनि नउखालेको। अनि हिजो अपोइन्टमेन्ट राखेको थियो र अनि आज जाँदैछु। आइब्रो, मेरो लागि त आइब्रो, नेपालमा भए त थ्रेडिङ गर्नु जान आँटेको हुन्थ्यो 25 रुपियाँमा। अब आजभोलि त 50 रुपियाँ हो क्या हो। यस्तो गर्मी छ, यस्तो गर्मी छ। रेडी हुँदा हुँदा मैले तिनचोटि मुख धोइसकेँ, त्यही पनि स्टिल गर्मी। छोरी चाहिँ पारा। अनि मेरो ड्राइभरजी।
के बोले भाइ? अब के बोले?
उहाँ हुनुहुन्छ ड्राइभर साहब। गाडी राम्रोसँग टल्काउ त कान्छो, कान्छा होइन क्या अरे, साइला हो क्या। अनि आज दिदी चाहिँ एकदम राम्रो भएर आउनेवाला छ ल। हेरौँ फेरि एक्सपेक्टेसन भर्सेस रियालिटी होला। मेरो साथी, मेरो छोरी, मेरो पुकुली। मेरो ड्राइभरले चाहिँ सकुशल यहाँसम्म ल्याइदिनु। वाउ, कस्तो राम्रो प्लान्ट, कति ठुल्ठुलो बे। वाउ। ल, अब म पापासँग ज्ञानी भएर बस ल। ममा त्यहाँ अब कति टाइम लाग्छ। यहाँनिर हो म चाहिँ आएको। हल्का राम्री बन्नु पर्यो भनेर के साथीहरू, आइब्राउज, आइब्रो, आइब्राउज होइन, आइब्रो बनाउन आएको। आइब्रो पनि होइन, ए, आइब्रो।
अरे, कहना क्या चाहते हो?
आइब्रो, आइसिस पनि होइन, आइब्रो बनाउन आएको ल। ल, तिमी ज्ञानी भएर बस ल छोरी, ओके? हो, त्यो खेलेर बस न है। न्यु म्यु हो नि त्यो, न्यु म्यु। राम्री बढेर झन् घुम्न जाउँ ल भनेर त त्यसको बाजे चाहिँ पानी परिहाल्यो साथीहरू। साथीहरू, म चाहिँ यस्तो देखिएको छु है त। कस्तो क्लिन, कस्तो उ गरेको के, कति राम्रोसँग गरेको। अब हात त छुको र नछुको केही थाहै छैन, कति सफ्ट। कस्तो देखिए। 6300। नेपालमा भए 50 रुपियाँ, यहाँ 6300, तर 1 घन्टा लगाएर बनाएको हो, एकदम राम्रोसँग बनाइदियो जे होस्। अनि त्यहाँभित्र चाहिँ खिच्न अलाउड रहेनछ, बाहिर बाहिर खिच्ने भए चाहिँ खिच अरे। अनि त्यही हो। अनि कस्तो कन्सर्न भएको क्या उनीहरू, अनि बाहिरतिर खिच्ने भए चाहिँ हुन्छ भन्दै थियो। अनि मैले चाहिँ ल तिमीहरूलाई अब त्यस्तै मनमा चिउ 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 हुन्छ भने म खिच्दिनँ भनेर चाहिँ अनि तिनीहरूकै अगाडि त्यहाँ हल्का खिचेको पनि उ गरेँ, डिलिट गरिदिएँ। अनि आरिगातो रे। त्यही हो, प्रोसेस चाहिँ साह्रो राम्रो रहेछ, राम्रो एक्सपिरियन्स भयो। कति राम्री म त, कति राम्री, कति राम्री म त, कति राम्री, कति राम्री म त, कति राम्री, जति हेऱ्यो उति राम्री। छोरीले गाडीको स्पिकर बिगारिदियो रे। अझ खुट्टा देखाउँदैछ। ओहो, ल ल ल, बिगारेको होइन, होइन, ल होइन। सपिङ गर्न जाँदैछु साथीहरू, यस्तो पानीमा। पापा र पापाको परीलाई छोडेर। ओ, चट्याङ परिरहेछ नि त्यसको बाजे। के साह्रो चट्याङ परेको हो त्यसको बाजे, के साह्रो चट्याङ परेको। हावा पनि त्यस्तै लागिरहेछ। सपिङ यति भयो साथीहरू, अब बिलको लागि कुरिरहेको छु। म रेडी भएछ साथीहरू, खुट्टा सारेर मान्छेहरू कुरिरहेछ, म चाहिँ जान्छु अब।
मम्मी, ए मम्मी।
अरूले त सुरुरुरु ठ्याक्क त्यहाँनिर निस्किने ठाउँमा गाडी ल्याएर अनि सट्ट मान्छे छिर्दै आउँदो रहेछ। हाम्रो चाहिँ पार्किङ छ, पार्किङ छ मात्र, पार्किङै जाने। आखिर हिँडेरै आउनु छ भने त म हिँडेर आइहाल्छु नि जसरी नि, हो कि होइन? एकजना चाहिँ रुको रुई, रुको रुई, रुको रुई। ल तिमी पनि सम्म भ्लगरको छोरी हो तिमी। Welcome to my vlog. यो चाहिँ उरुको होइन है, welcome to my mama's vlog भनेको साथीहरू। हेलो साथीहरू, welcome to my mama's vlog भन।
घरिघरि मलाई छोडेर गएकै गऱ्यो भन। घरि पार्लर गएको छ, घरि सामान किन्न गएको छ भन। ल, देख्न सक्नुहुन्छ ट्रेन गइरहेको। बुढो स्वाइँ स्वाइँ गर त, स्वाइँ स्वाइँ गर न, ट्रेन राम्रोसँग देखेन। यस्तो भन्नुपर्ने होला भ्लगरको बुढीलाई। ए भ्लगरको बुढीलाई अरे, बुढी भ्लगर भनेर थाहा हुँदा हुँदै पनि भिजुअलहरू यस्तो गरिदिन्छ कि मेरो बुढो त अति नै। कसको छोरा हो कुन्नी यस्तो ठुलो पड्किने? हेर हेर त, अनुहार हेर आउँछ, खोइ हेर त साइला, ओ साइला दाइ। म झन् राम्री बनेर घुम्न जान्छु भनेर त्यसका बाजे यहाँ पुरा जाराको ब्याग, मिउमिउको चस्मा बोकेर आएको छ। पानी परेर बाटोमा आउँदा आउँदै सबै नित्रुक्क भिजिरहेको छु म यहाँ। छोरीको पारा यस्तो छ, भ्लगर बन्ने सङ्केत, सेल्फी स्टिक पुरा चलाइरहेको छ। टङ्की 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 टङ्की। यस्तो छ जिन्दगी, यसरी बच्चालाई हँसाउनु परेको छ। ल तिमी पनि लगाउ न त, तिमी पनि।
जाउँ है कता? गएन।
ल।
सबै घुमाएको रहेछ।
आया। निकालिसकेको। अपरिचित। ल ल। घाम लाग्यो हेर न यहाँ, घाम पानी कम भएको अघिसम्म कस्तो गडाङ गुडुङ, कस्तो गडाङ गुडुङ।
5 बजेसम्म गएको रहेछ
मान्छे यहाँ निथ्रुक्क भिजेर आएको छ, पुरै चिसो भएको छ। कस्तो नक्कली पानी परेछ भनेदेखि चुमुक चुमुक परेर अघि चाहिँ फतौरी काहीँ नभएको, अहिले चाहिँ शान्त भएको छ। छोरीको पारा यहाँ यस्तो छ, मस्त त्यो सेल्फी स्टिक चपाइरहेछ। म चाहिँ 6300 चुना लगाएर आएको। तपाईँलाई कस्तो लाग्यो भन्नु त मेरो आइब्रो, भन्नु न।
राम्रो छ।
आइब्रो मेरो बुढाको कहिले मिलाउनु पर्दैन, बरु मिलेको छ। अहिले कस्तो मसिनो बनाइदियो क्या, मसिनो। अझ यहाँ कस्तो खस्रो खस्रो भइरहेछ पुरै वाक्सले, तातो वाक्सले क्या, तातो वाक्सले बनाइदियो रहेछ। व्याक्स हो कि वाक्स हो, व्याक्स, WAX wax.
Sir sir लगाएर सर तानेको।
अझ कस्तो राम्रो लाइन बनाएर क्या, लाइन बनाउने बेलामा त कस्तो मोटै थियो क्या, अनि पछि त्यो वाक्सले तान्ने बेलामा चाहिँ सर्ट सर्ट तान्ने थियो, अलिक मसिनो बनाइदिएछ।
नउखाल्दो रहेछ।
त्यो वाक्सले नआएको जति चाहिँ उखालेको थियो पछि, नत्र भए सुरुमा चाहिँ वाक्सले गर्दो रहेछ क्या। अनि तिमीले त आफैले गर्छ कि क्या हो, के अरे कस्तो राम्रै रहेछ त तिम्रो त अरे क्या। अनि मैले त झन् 5-6 महिना भइसक्यो नगरेको भनेको, अनि आफैले गरेको घरमा धागोले भनेको त अनि ओ भन्दै थियो, छक्क परिरहेको थियो। ट्यालेन्ट क्या ट्यालेन्ट। उसको डाइपर ब्यागमा हाल्यो भनेर रिसाएको हेर न यहाँ रुको। भाइरल भाइरल के अरे आइसक्रिम खानु तपाईँ खानु।
खाऊ। खाऊ।
Oh my God, खुवाउन आँट्यो अरे, कति नै माया गरेको छ, भ्लगको लागि मात्र हो यो। अनि मेरो आमा त्यहाँ हुनुहुन्छ। सुकमाया स्याङ्बो, हाई।
हाई हाई खाइ सुकमाया स्याङ्बो खुयो तसी उनका के लान्दासी।
तबा अरे, तबा अरे। यसको मम मात्र भयो।
जेन्सा माम खुयो भए।
कस्तो डढेको डढेको जस्तो। भाइरल रे भाइरल।
माम खुयो भयो जेन्सा।
अनि बुढीलाई सरप्राइज ल्याएको रे, अब आफै खाइरहेको छ त्यहाँ पुरै आइसक्रिम।
जेन्सा।
ममलाई लास्ट नगर्ने। कति राम्री म त, कति राम्री।
यसरी
खै उठी उठी उठी।
ल उठी उठी त।
कति राम्री म त, कति राम्री।
ऊ त गाडीमा गएर थाक्यो हो कि के हो?
गाडीमा बस्या बसे अनि उठी, कति राम्री म त कति राम्री, जति हेऱ्यो उति राम्री, स्याउली बजारमा, स्याउली बजारमा। हिजोदेखि त्यस्तै भइरहेछ। ताना तानु भो हाना हानु भो मलाई देखेर, ताना तान भो हाना हानु भो मलाई देखेर। खुट्टा हल्ला चाहिँ पुरै यता। को भन्छ? मम, मम, छोरीको मम हो नि। मुखमा छुवाइदिनु त त्यसको।
चिसो केलाई दिने?
मान्ने भयो। आलु हेर न, आलु, छोरीले आलु सबै सोफा पनि सफर सरफ त ल्याएको छैन त। अँ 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 छ। अस्ति अङ्कल आन्टीले ल्याइदिएको आलु सबै सोफा मुनि हालेर रहेछ नि मेरो छोरीले त। बापाले कस्तो राम्रो ब्रेड बनाउनु भएछ नि छोरी। ओहो हो हो हो, कलाको मधनी म। आहा, खतरा छु पनि अति। आहा। छोरी र आमा चाहिँ हेर्ने है।
यसलाई चाहिँ डबल हान्ने हो कि म चाहिँ।
ए, त्यसरी। ल, यो चाहिँ मेरो बुढाको टेक्निक हो है। ल, यसरी दुईटा अन्डा, एउटा चिज, अनि फेरि अर्को चिज फेरि यहाँ छ, फेरि हालेर अनि केचप हालेर यहाँ एउटा छ मायोनिस, एउटाले उ गरिरहेछ मायोनिस हो कि निस हो, फिस हो कि निस हो। अब रुन्छ, अब रुन्छ। हो, उसको हातबाट लियो नि त। मायोनिस हाल्यो। फेरि यस्तै हो नि फेरि। मस्टार्ड पेस्ट,
अर्को चिज।
अर्को चिज। फाइनली ऱ्याप हुन्छ नेक्स्ट ब्रेडबाट। पाउरोटी चाहिँ हाम्रो यसरी बन्छ क्या, पाउरोटी। अनि मेरो भाउजूले चाहिँ तिमी त जहिले चिया र पाउरोटी मात्र खान्छौ भनेर भन्नुहुन्छ क्या। अनि यसरी बन्छ नि त, अनि पेट भर्छ। अनि हामी खाना खाँदैनौँ, तर आज चाहिँ हामी खान्छौँ, किनभने खानुपर्छ आज चाहिँ। आज चाहिँ दुई छाके हुन्छ हामी। होइन त छोरी? अब हामी चाहिँ चिया खान्छौँ साथीहरू। धन्यवाद चिया बनाइदिनु भएकोमा।
Welcome, welcome.
छोरी छन् त्यहाँ उसको कङ्फु पान्डा हेर्दै। एक दिन उसलाई पान्डा नि देखाउन लानु पर्ला जस्तो छ जूमा, तर एकदम टाढा छ, सो थाहा छैन। आहा, खोइ तिम्रो हात देऊ त, चुपा गरौँ। ल, thank you for watching guys, bye bye.
Fed you, gave you a